नेपालमा कुनै बेला विद्युतीय ट्रली बस चल्थ्यो भन्ने कुरा अब इतिहास बनेको छ। विक्रमसम्म 2032 देखि चीन सरकारको सहयोगमा 22वटा ट्रली बस काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुर सूर्यविनायकसम्म चल्ने गर्थ्यो। करिब 13 किलोमिटर लामो यो ट्रली बसको रुटले काठमाडौँको सार्वजनिक यातायातमा निकै सहयोग पुर्याएको थियो। चाइनामा ट्रली बस धेरै अगाडिदेखि नै चल्दै थियो। ट्रली बस विस्थापन गर्ने सोचमा चाइना पुगेपछि उसले नेपाललाई सहयोग स्वरूप 22वटा ट्रली बस उपहार दियो। करिब 4 करोडको सहयोगले त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्मको ट्रली बसको रुट तयार भयो। नेपालमा 32 सालतिर यस्तो इलेक्ट्रोनिक सार्वजनिक यातायातको प्रविधि भित्रिनु निकै ठूलो कुरा थियो। चाइनाको सहयोगमा सुरु भएको यो यातायातलाई काठमाडौँभरि फैलाउनु पर्थ्यो। एक त इन्धन नलाग्ने र वातावरण पनि स्वच्छ राख्ने भएकाले यो ट्रली बस नेपालको लागि निकै उपयुक्त थियो। कसरी सुरु भयो त ट्रली बस नेपालमा? ट्रली बसको कुरा राजा महेन्द्रको पालादेखि नै सुरु भएको देखिन्छ। काठमाडौँ भ्यालीको जनसङ्ख्या दिन प्रतिदिन बढिरहेकाले सार्वजनिक यातायात राम्रो हुनपर्ने राजा महेन्द्रको भिजन थियो। तत्कालीन राजा महेन्द्रले चीन सरकारसँग यसबारे छलफल चलाएको भए पनि राजा वीरेन्द्रको पालामा मात्रै सम्झौता सम्पन्न भएको थियो। 29 सालमा तत्कालीन राजा वीरेन्द्रले चीन सरकारसँग ट्रली बसका लागि एउटा सम्झौता गरेका थिए। ट्रली बसको प्रोजेक्ट सुरु नेपालमा 14 पुस 2030 सालमा भएको थियो। 2 वर्षपछि 14 पुस 2032 सालदेखि ट्रली बस सञ्चालनमा आयो। ट्रली बसको व्यवस्थापन तत्कालीन सरकारले गर्थ्यो र 3 वर्षसम्म चाइनाकै प्राविधिकले ट्रली बसको मेन्टेनेन्स पनि गरे। ट्रली बस पहिलो चरणमा त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म चलाउने र बिस्तारै रिङ रोड घुमाउँदै कलङ्कीसम्म पुर्याउने सोच थियो। तर ट्रली बसको विस्तार त परको कुरा, भएको ट्रली बस पनि विस्थापन हुन पुग्यो। 32 सालमा काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्म निरन्तर ट्रली बस चल्थ्यो। भक्तपुर, ठिमी लगायतका मान्छेलाई काठमाडौँ आउन निकै सजिलो थियो। त्रिपुरेश्वर, माइतीघर, बानेश्वर, कोटेश्वर, नयाँ ठिमी, सल्लाघारी हुँदै सूर्यविनायकसम्म ट्रली बस चल्थ्यो। दैनिक 22वटा ट्रली बस चल्थ्यो यो रुटमा। 2045-46सम्म आइपुग्दा दैनिक 20,000 प्यासेन्जरले ट्रली बस चढेर गन्तव्यमा पुग्थे। नयाँ प्रविधि र विद्युतबाट चल्ने बस भएकाले ट्रली बस नै सबैको रोजाइमा पर्थ्यो। ट्रली बसको अटोमेटिक ढोकाले पनि धेरैलाई आकर्षित गर्थ्यो। ट्रली बस अरू यातायातभन्दा धेरै सस्तो पनि थियो। 3देखि 4 रुपैयाँमा पुरै रुटको यात्रा गर्न सकिन्थ्यो। भाडा निकै कम भएकाले मान्छेहरूलाई ट्रली बस निकै मन पर्थ्यो। बिजुलीले चल्ने यस्तो ट्रली बसको रनिङ कस्ट निकै कम हुन्थ्यो। कुनै इन्धन नलाग्ने र सरकारी व्यवस्थापनले गर्दा पनि ट्रली बसको भाडा निकै कम थियो। 2054 सालमा चाइना सरकारले बढ्दो जनसङ्ख्यालाई हेरेर 10वटा ट्रली बस फेरि सहयोग गरेको थियो। सुन्दर सहर काठमाडौँमा इलेक्ट्रिक ट्रली बसको संरचना निकै राम्रो देखिन्थ्यो। निकै कम सवारी साधन भएकाले काठमाडौँको भ्यू हेर्दै ट्रली बसमा चढ्न निकै मजा आउँथ्यो। ट्रली बसको स्टेसनहरू पनि निकै सुन्दर र सफा थिए। तर 2046 सालपछि ट्रली बसको अवस्था निकै कमजोर हुन थाल्छ। नेपालमा बहुदलको आवाज उठेर चरम बिन्दुमा थियो। नेपालमा राजनीतिक उथलपुथल आउँदै थियो। यसको शिकार देशको सरकारी सम्पत्तिमा पर्न गयो। दैनिक आन्दोलनमा ट्रली बसको संरचनाहरू भत्काउन थालिएको थियो। ट्रली बसको तार र खम्बामा पनि धेरै क्षति हुन थाल्यो। यति धेरै क्षति हुँदा पनि बस र रुटहरूको मेन्टेनेन्स हुँदैन थियो। 35 सालमा ट्रली बस सञ्चालन गर्ने जिम्मा तत्कालीन सरकारले संयुक्त नेपाल यातायात संस्थालाई दिएको थियो। 35 सालदेखि 45 सालसम्म ट्रली बस नाफामा रहेको थियो। 2045 सालपछि ट्रली बसको दुर्दशा सुरु हुन थाल्छ। 2045सम्म नाफामा रहेको संस्था 2046 सालको बहुदलको आगमनसँगै पूर्ण रूपमा घाटामा जान थाल्यो।